हजुरहरूले मेरो धर्म मात्र साँचो हो भनेर भन्नु अगाडि एउटा प्रश्नको उत्तर दिनुहोस्। के तपाईँको भगवानले कहिल्यै हजुरलाई घृणा सिकाउनु भयो कि मानिसहरूले सिकाए?
My mind, but I just and he told me that I was not alone. Oh, I thank the Master, I thank the Savior, I thank God. Just another one. I am free, I am free.
Hello and namaste everybody, welcome back to my channel. How are you all guys? म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज म हजुरहरूको सामु एउटा टपिकमा कुराकानी गर्न गइरहेको छु र त्यो टपिक रहेको छ वान गड मेनी रिलिजन्स। नेपालीमा ट्रान्सलेट गर्नु पर्दाखेरि एउटै भगवान धेरै धर्म अथवा वान गड मेनी पाथ्स। यदि मैले हजुरहरूलाई यो संसार भगवानले विभाजित गर्नुभएको होइन, मानिसहरूको अहङ्कारले विभाजित गरेको हो भनेर भने मसँग हजुरहरू सहमत गर्नुहुन्छ कि हुँदैन? मानिसहरू फरक फरक धर्म मान्छन्, फरक फरक धर्म ग्रन्थ पढ्छन्, फरक फरक तरिकाले पूजा गर्छन्, तर के भगवान साँच्चै फरक हुनुहुन्छ त कि हामी फरक भएका हौँ? कोही अल्लाह भन्छन्, कोही येशू ख्रिस्टमा विश्वास गर्छन्, कोही शिव, राम, कृष्णको पूजा गर्छन्, कोही गौतम बुद्धको शिक्षालाई पछ्याउँछन्। नाम फरक छ, परम्परा फरक छ, संस्कृति फरक छ, तर मलाई हजुरहरूले भन्नुहोस्, के मनको माया भाषाले बदलिन्छ? के दयाको भावना धर्मले बदलिन्छ? हरेक धर्मले दया सिकाउँछ, हरेक धर्मले क्षमा सिकाउँछ, हरेक धर्मले नम्रता सिकाउँछ। कुनै पनि धर्मग्रन्थले भन्दैन अरूलाई अपमान गर ताकि आफ्नो धर्म प्रमाणित होस्। कुनै पनि शास्त्रले भन्दैन कसैलाई घृणा गर, अपमान गर ताकि तिमी कतिको भक्तालु छौ त्यो देखियोस्। जब कसैले आफ्नो धर्मलाई ठुलो देखाउन अरू धर्मलाई होच्याउँछ, त्यो आस्था होइन, त्यो एक प्रकारको इन्सेक्युरिटी हो। यदि तपाईँको भगवान साँच्चै शक्तिशाली हुनुहुन्छ भने किन उहाँलाई घृणाले बचाउनुपर्छ? यो भन्दै गर्दा फेरि हजुरहरूले भगवानलाई शक्तिशाली छैन भन्न खोजेको, अपमान गरेको भन्नुभयो होला, तर त्यो भन्न खोजेको होइन। भगवानलाई कसैले पनि अपमान गर्न मिल्दैन र म त केही पनि होइन उहाँलाई त्यो भन्नको लागि। मैले चाहिँ यो जस्ट हजुरहरूलाई क्वेसन सोधेको, यदि घृणाले बचाउनु पर्छ भने हजुरको भगवान कसरी शक्तिशाली भयो भनेर। र म फेरि त्यसमै एड गर्न चाहे, यदि हजुरहरूको आस्था विश्वास बलियो छ भने किन कसैको प्रार्थनाले हजुर डराउनुहुन्छ? त्यसैले समस्या धर्म होइन, समस्या मानिसहरूको अहङ्कार हो। जब धर्म प्रतिस्पर्धा बन्छ त्यति बेला मानवता हार्छ। हाम्रो नेपालमा मन्दिरसँगै मस्जिद उभिएको छ, गुम्बासँगै चर्च छ। हामी दसैँ मनाउँछौँ, क्रिसमस मनाउँछौँ, ईद मनाउँछौँ, बुद्ध जयन्ती मनाउँछौँ। यो हाम्रो एकता हो, शक्ति हो, यो कुनै पनि विभाजन होइन। आस्थाको परीक्षा ठुलो ठुलो आवाजमा डिफेन्ड गर्नु होइन, शान्त भएर जीवनमा उतार्नु हो, गरिबलाई सहयोग गर्नु हो, भोकालाई खाना खुवाउनु हो, फरक मतको सम्मान गर्नु हो, आफ्नो रिसलाई नियन्त्रण गर्नु हो। भगवानलाई कहिले पनि अहङ्कारको खोल ओढ्ने भक्तालु चाहिँदैन, सबैसँग लड्ने होच्याउने होइन, त्यस्तो खाले भक्तालु चाहिँदैन। भगवानलाई सिर्फ माया गर्ने, सबैलाई समान रूपमा माया गर्ने, सम्मान गर्ने मानिस चाहिन्छ। फरक बाटो, फरक प्रार्थना, फरक नाम, तर सायद एक सृष्टिकर्ता, एक सत्य, एक गन्तव्य, अन्ली एक। यदि आफ्नो भगवानलाई ठुलो देखाउन अरूको भगवानलाई होच्याउनु पर्छ भने हामीले धर्म जोगाइरहेका छैनौँ, हामीले आफ्नो घमण्ड जोगाइरहेका छौँ। त्यसैले आउनुहोस् सम्मान रोजौँ, आउनुहोस् मानवता रोजौँ, आउनुहोस् माया रोजौँ, किनकि अन्त्यमा भगवान विभाजित हुनुहुन्न, केवल हामी मानिसहरू मात्र विभाजित छौँ। धन्यवाद। यति नै थियो मेरो कुराहरू। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला। आफूलाई यो धर्म ठिक लाग्छ, यो धर्मले मलाई राम्रो गर्छ भनेर भन्न पाइयो, तर अरूको धर्मभन्दा मैले मान्ने धर्म चाहिँ सुपेरियर छ, ठुलो हो भनेर चाहिँ भन्न पाइएन र कसैलाई पनि होच्याउन पाइएन। हाम्रो सोसाइटीमा धेरै किसिमका धर्मावलम्बीहरू हुनुहुन्छ, धेरै किसिमका जात जातिका मानिसहरू बस्नुहुन्छ। सबैलाई माया गरौँ, सम्मान गरौँ, यही भन्न चाहन्छु। Thank you so much for watching till the end. See in the next video. Bye bye. Love you all.